कृषि प्रधान देश नेपालका कर्मठ किसान हामी। हामी पसिना बगाउँछौँ, जस्तो रोप्छौँ त्यस्तै फलाउँछौँ। झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 1 दामाटार भन्ने गाउँमा छौँ हामी। सुपारी बारीमा गरिएको खेती। अहिले सुपारी बारीमा खनजोत गरेर यहाँ सिमी रोपिएको छ र आज पानी लगाइएको हो, यो सिँचाइ गरिएको छ। सुपारी बारीमा पानी लगाइरहेको दृश्य हो यो। सुपारी बारीमा यसरी खनजोत गरेर सिमीहरू लगाइन्छ। यो पोथ्रे सिमी लगाइएको छ। यसरी सिमीहरू लाउँदा खरायोले अलिकति खाएर दुःख दिँदो रहेछ। यतापट्टि चाहिँ पानी लाउन बाँकी नै छ। रोपेको लगभग 15-20 दिन पछाडि पानी लाउनु पर्ने अवस्था हुन्छ।
The Bluetooth device is ready to pair.
अलिकति अगाडि तरकारी खानालाई काउली पनि लगाइएको छ परीक्षणको लागि। यो चाहिँ परीक्षणको लागि लगाइएको काउली हो। उता पर चाहिँ मेथी, रायो, चौसुर, सुप, धनियाँ जस्ता बालीहरू हरियै देखिरहेको छ। नजिकबाट काउली यसरी परीक्षण गरिएको छ। अग्रिम रोप्दा हुन्छ कि भनेर यसो थोरै यसो रोपेर परीक्षण गरिएको छ। चौसुर मेथीको उपज हुँदैछ। सुपारी बारीभित्र यो चाहिँ रायोको अभ्यास गरेको हो। रायोको साग तरकारी हुन्छ कि भनेर अलिकति अभ्यास गरेको हो। सिमी रोपेपछि सिमीको बिचमा चाहिँ तोरी हानेर अलिकति तोरी पनि हुन्छ कि भनेर अभ्यास गरेको हो यो। खरायोले अलिकति खाँदो रहेछ हौ यो सिमी। खरायोबाट बचाउनको लागि गौतहरू हालेर गर्नुपर्ने रहेछ।
खरायो लागिरहेछ यो सिमीमा, खरायोले सिमी खाँदो रहेछ। सुपारीबारीभित्रको अभ्यास हो यो। यसरी गोबरसहितको गौत हाल्यो भने चाहिँ खरायोले खाँदैन। गोबरसहितको गौत हाल्यो भने खरायोले सिमी खाँदैन, नभए त सिमी खाइदिन्छ। यतापट्टि चाहिँ पानी लागिसकेको सिमीमा। लौको हो यो। पानी लाग्ने क्रम जारी छ, खेतमा पानी लागिरहेको छ। यो सुपारी बारीमा लागिरहेको छ अहिले। कुलोबाट पानी लागिरहेकै छ, कुलोको कलकल आवाज आइरहेको छ। यी सुपारीका बिरुवा हुन्। र यो उता देखिएको चाहिँ यो विश्वकै दुर्लभ अथवा महँगो मानिएको सबैभन्दा महँगो वनस्पति अगरवुड भन्छन् यसलाई। अगरवुडको नर्सरी बिरुवा हुन्, हुर्किसकेका बिरुवा। यी सबै अगरवुडका बिरुवा हुन्। सुपारीबारीभित्र यसरी सुरक्षित गरेर राखिएको अगरवुडका बिरुवा हुन् यी। सुपारीबारीभित्र यसरी अगरवुडको बिरुवा पनि रोप्न मिल्छ। यो सुपारी नजिकै रहेको बिरुवा अगरवुडको हो। यी सुपारीको छेउमा रहेका बिरुवाहरू अगरवुडका हुन्। यो अगरवुड हो। सुपारी सँगसँगै बढेर जान्छ यसरी। यो विश्वकै सबैभन्दा महँगो वनस्पतिमा पर्छ अगरवुड। यी सुपारीको छेउछेउमा रहेका बिरुवाहरू अगरवुडका बिरुवा हुन्। यसरी हामीले सुपारीबारीभित्र पनि अगरवुडको वृक्षारोपण गर्न सक्छौँ। सुपारीको सँगसँगै अगरवुडका बिरुवाहरू यसरी हुर्किरहेका अवस्था छ। यी मसिना बिरुवाहरू अगरवुडका बिरुवा हुन्। यी सम्पूर्ण बिरुवाहरू अगरवुडका बिरुवा हुन्।
सुपारी बारीमा यसरी केराहरू पनि मनग्गे लगाउन सकिन्छ। अगरवुडको नर्सरीको साथै केराहरू पनि लगाउन सकिन्छ। अगरवुडको बिरुवा पनि यति ठुल्ठुला भइसकेको अवस्था छ। यी सबै अगरवुडका रुख हुन्। सुपारी बगानभित्र केराको पनि राम्रो खेती गर्न सकिन्छ। यो अगरवुडै हो, यो पनि अगरवुड हो। अन्य फलफुल पनि लगाउन सकिन्छ। सुपारीलाई 8-9 फिटमा रोपिसकेपछि बिचमा रहेको खाली जग्गामा यसरी कागती पनि लगाउन सकिन्छ। यो कागतीको बोट हो। कागती, अगरवुड लगायतका विभिन्न औषधिका रुखहरू लगाएर लाभ लिन सकिन्छ। सुपारी बारीभित्र यसरी सरिफा जस्तो फलफुल पनि लगाउन सकिन्छ। सरिफा भनेको यसरी फल्ने फलफुल हो। सुपारी बारीभित्रै यो सरिफा पनि लगाउन सकिन्छ यसरी। यो पनि राम्रो एउटा फलफुलमा गनिन्छ। सरिफा, सीताफल पनि भन्छन् यसलाई। पानी लागिरहेको अवस्था छ। यहाँ चाहिँ बेरिङ खोलाको पानी लाग्छ। बेरिङ खोलाबाट सिँचाइ कुलो ल्याएर यसरी गाउँघरमा वितरण गरिएको अवस्था छ र सिजनमा खेतीपातीको लागि यो कुलोले ठुलो सहयोग गरेको छ। यो चाहिँ जीवन केराका G1 नामक टिस्यु कल्चरद्वारा निकालिएको केराका बिरुवाहरू हुन्। करिब 300 बिरुवा छन् यहाँ। यी बिरुवाहरू रोप्न ठिक पारिएका हुन्। जीवन भनेको अहिले नयाँ खेती गरिने, फार्ममा खेती गरिने केराको बिरुवा हो यो। यो करिब 300 बिरुवा छ। यी बिरुवालाई रोप्नलाई ठिक पारिएका बिरुवा हुन्। यो सुपारीमा देखिएको चाहिँ मरिच हो। यो मरिच कस्तो हुन्छ होला भन्नुहुन्छ होला। यो सुपारीमा देखिएको मरिच हो। यो सुपारीमा लाग्छ। सुपारी रुखहरूमा यसरी मरिच लगाउन सकिन्छ। मैले फलेको मरिचलाई पनि देखाउने प्रयास गरेको छु। ल, यो मरिच फलेको, यो यसरी मरिच फल्छ बोटमा, यसरी लटरम्मै मरिच फल्छ। यो मरिचको झुप्पा हो। यसरी मरिच फल्छ माथि, क्रमशः माथि सबै मरिच फलेको छ। माथि नैसम्म फलेको छ यो, माथिसम्म नै मरिच फलेको हो, सब मरिच फलेको हो। र यसरी सुपारीमा यसरी हामीले प्रत्येक बोटमा लगाउन सक्छौँ मरिचलाई। मरिच प्रत्येक सुपारीको बोटमा लगाएर यसको उत्पादन लिन सकिन्छ।
काहीँ काहीँ काहीँ
के हो यो घरको काम पनि।
मन बहिनी भन्दै।
यसरी हामीले भिडियो बनायौँ। अब यो भिडियो हेरेर सबैले आफ्नो प्रतिक्रिया दिनुहोला अनि सब्सक्राइब गर्नुहोला है त।